लासो फ्याफुल्ला, गुड मर्निङ, नमस्कार। हाम्रो चेली आज कुवेत मुलुकबाट नेपाल आउनुभएको छ। एजेन्टले विभिन्न प्रलोभन देखाएर घरेसी काममा इलिगल तरिकाले यही एयरपोर्टबाट पठाएको थियो। सो एजेन्टलाई जति भन्दा पनि नभनेपछि अन्तमा एजेन्टलाई केही रकम बुझाएर अनि आफ्नो सेलेरी पनि एजेन्टले पहिलो सेलेरी पनि चेलीले जुन ऋण तिर्नु भनेर चाहिँ दिएको सेलेरी सहित नदिएर हाम्रो चेली चाहिँ नेपाल आउनुभएको छ। चेलीलाई नेपालमा स्वागत छ। सो मैले उहाँलाई सोध्न चाहेँ, एजेन्टले तपाईँलाई सुरुमा त्यो पैसा लिएको भन्ने कुरा थियो, त्यो एजेन्टको नाम के हो?
रामकुमार फुयाल।
रामकुमार फुयाल, गाउँकै हो?
हजुर, गाउँकै हो।
उहाँले तपाईँलाई तपाईँको पहिलो सेलेरी लानुभएको हो?
हजुर।
पहिलो सेलेरी के भनेर लिनुभएको थियो उहाँले?
उहाँले ऋण तिर्ने, मैले भनेको मेरो ऋण छ भन्दाखेरि म तिर्दिन्छु ऋण, अनि म डबल गरेर तिर्छु, तिम्रो कति ऋण तिर्नु छ भनेर भने। अनि मैले 1 लाख छ भन्दाखेरि अनि उहाँले म तिर्दिन्छु भनेर लिएको हो त्यो पैसा।
म थपेर दिन्छु भन्नुभयो।
म थपेर दिन्छु भनेर लियो।
कति दिनुभयो हजुरले पैसा?
मैले कुवेतको 100 रुपियाँ दिएको हो।
कुवेतको 100 भनेपछि नेपालको 45देखि 50 हजारको हाराहारीमा पुग्छ है।
त्यस्तै होला।
तपाईँले त्यो पैसा पछि तपाईँको ऋण तिर्दिनु भयो त रामकुमार फुयाल भन्नेले?
छैन।
दिनु भएन?
छैन।
त्यो पैसा तपाईँ अब माग्नुहुन्छ होला नि त?
माग्ने कहाँ छोड्नु।
ए, मैले पनि यो पैसाको विषयमा बार बार कुरा गरेको थियो, उहाँले दिन चाहनु भएन। अनि उहाँको हस्बेन्डसँग के कस्तो कारोबार भयो, दिन्छु दिन्छु भन्ने कुराहरू चाहिँ गरिरहेको थियो, त्यो हामीलाई थाहा छैन। दिनुभएको छैन भने कृपया उहाँको पैसा दिनु होला। उहाँ सकुशल नेपाल आइपुग्नु भएको छ। यो एकदमै दुःखदायी कुरा हो। जो चेलीलाई तपाईँले फ्री भिसा फ्री टिकटको लोभ देखाएर घरेसी काममा पठाउनु भयो, त्यही चेलीको सेलेरी आएर चाहिँ मेरो ऋण तिर्नुपर्ने पैसा भन्दाखेरि म तिर्दिउँला, थपेर तिर्दिउँला भनेर चाहिँ पैसा लिएर नतिरेर आफै राखेर त्यो पैसा नदिएको एकदमै दुःखको कुरा हो। तपाईँको पहिलो यात्रा हो कुवेत?
हजुर।
कस्तो भयो कुवेतको यात्रा? कहाँबाट जानुभएको थियो तपाईँ सुरुमा? यही एयरपोर्टबाट जानुभयो कि इन्डियाबाट जानुभयो?
यही एयरपोर्टबाट गएको, दुबई हुँदै।
दुबईबाट जानुभएको थियो। दुबईमा कति दिन बस्नुभयो?
दुबई एक दिन।
ए, एयरपोर्टमा बस्नुभयो होला त्यसो भए।
हजुर, दुबई एयरपोर्ट एक दिन बसेर।
त्यहाँदेखि डाइरेक्ट कुवेत हो?
डाइरेक्ट कुवेत।
कस्तो हुँदो रहेछ घरेसी कामहरू गर्दाखेरि? कुवेतीको घरमा हेपचेप गर्ने, खाना नदिने, सुत्ने टाइम नहुने, काम धेरै, कस्तो के हुँदो रहेछ?
धेरै गाह्रो हो कुवेतको घरमा। म भन्छु कि अब यो नेपाली दिदीबहिनीहरू चाहिँ कुनै पनि नजानु भन्छु कि म चाहिँ यो कुवेतको घर काममा चाहिँ
धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो। न खानाको टाइम हुन्छ न सुत्नुको टाइम हुन्छ।
हजुर त भोगेर परेर आउनुभयो नेपालमा। अझै पनि धेरै चेलीहरू चाहिँ हामीले जतिसुकै भने पनि कतिपय गइरहेको अवस्था छ होइन?
हजुर।
उहाँहरू लगायत गाउँघरमा कोही फ्री भिसा फ्री टिकटमा जाँदै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
नजानु भन्छु म त, कोही पनि नजानु। मान्छेले लोभ देखाउँछन्, महिनाको 60-70 हजार हुन्छ, तिमीहरूलाई राम्रो हुन्छ, खाना बस्नु फ्री हो, तिमीहरूलाई चप्पलधरि सबै किनिदिन्छ भन्छन् र स्याम्पूधरि आफूले किन्नुपर्छ। ड्रेस त दिन्छ उनीहरूले, नदिने होइन, ड्रेस दिन्छ, तर खाना बस्नको केही सुविधै हुँदैन। त्यही भएर धेरै गाह्रो हुन्छ कुवेतको घरैमा। अनि कोही दिदीबहिनीहरू पनि नजानु भन्न चाहन्छु म चाहिँ। अब भन्दा भन्दै पनि कुनै पनि मान्दैनन्। उनीहरू मात्रै गएको भनेको पैसा कमाउनु गएको जस्तो गर्छन्। अनि त्यही भएर नि जुन आफूले भोग्छ अनि त्यतिखेर मात्रै थाहा हुन्छ कि।
हो, हामी पनि बारम्बार त्यही भन्छौँ, पल्लो घरको साइलाको श्रीमती परदेश पुगेको हुन्छ, पल्लो घरको कान्छोको श्रीमती घरमै हुन्छ। अनि त्यो कान्छो र साइलोको श्रीमतीले कमाएको देखेपछि कान्छोको श्रीमतीलाई पनि लौ न दाजु तपाईँको श्रीमती चाहिँ पुगेर चाहिँ महिनाको 60-70 हजार कमाउँदो रहेछ, मेरो श्रीमती काम केही छैन, पठाइदिनु पऱ्यो, को एजेन्टबाट गएको भनेर छलफल हुँदै ती कान्छोको श्रीमती पनि परदेशीको हुन्छ। त्यसपछि साइलोको श्रीमती जस्तै कान्छोको श्रीमती हुन सक्दैन। त्यसैले तपाईँहरू होसियार हुनुहोला। हामी उहाँले भनेको जस्तै गरेर सबै चेलीहरू दुःख त हुँदैन नै, तर गएको 80% चाहिँ दुःखै दुःखमा पिल्सिएर दुःख भोगेर आउनु पर्दाको पीडा दुःखदायी हुन्छ। यो एकदम दुःखको कुरा हो। हामी पनि भन्छौँ सरकारको अथोरिटी छैन, इलिगल तरिकाले जानु पर्दाको पीडा, यो यही देशबाट इलिगल उठ्नु पर्दाको पीडा धेरै दुःखदायी हो। आफ्नो समस्या, आफ्नो घरेसी प्रब्लमले गर्दाखेरि गएको हुन्छ, तर पुगेर एजेन्टले भनेको जस्तो काम नलाइदिने, भनेको जस्तो तल काम नहुने, स्यालेरी नहुने, हेपचेप साहुको अनेकौँ यातना बोकेर बस्नुपर्ने हुन्छ। चेलीले मैले यो पनि सोध्न चाहेँ, तपाईँको पहिलो यात्रा रहेछ कुवेतमा, अझै पनि फ्री भिसा फ्री टिकटमा ओमन छ, इराक छ, कतै एजेन्टहरूले फेरि यसरी पठायो भने तपाईँ जानुहुन्छ कि भन्नु?
जान्न, म त कहीँ पनि जाँदैन। अब
हामी पनि त्यही भन्छ, नजानु होला। सँगसँगै
घराइसी काममा त कहीँ पनि नजानु, म मात्रै होइन कोही दिदीबहिनीहरू कोही पनि नजानु कि, त्यही भन्न चाहन्छु म चाहिँ।
एकदमै पक्कै पनि हामी हरेक भिडियोमा एउटा ध्यान आकर्षण गर्न चाहन्छौँ सरकारलाई पनि अनि एजेन्ट मेन पावरलाई पनि। मेन पावरमा चाहिँ के छ भने जोर्डान मुलुकमा श्रम स्वीकृति छ भन्दैमा घरेसी काममा पठाइरहेको अवस्था छ। ती जोर्डानमा पनि हुने यातना एउटै हो। साहुहरूले हेपचेप गर्ने, एजेन्टले वास्ता नगर्ने, मेन पावरले वास्ता नगर्ने भन्दाखेरि ठिक छ भन्ने, तर 3 दिनसम्म के अरे घरको बन्द कोठामा थुनेर बस्नुपर्ने, मोबाइल नदिने, हेपचेप हुने, त्यो गर्दाखेरि पनि श्रम विभागमा, वैदेशिक रोजगार विभागमा मुद्दा हाल्दाखेरि पनि व्यवस्था गर्ने जस्ता घटनाहरू घटिरहेको अवस्था छ। त्यसमा सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। जोर्डान मुलुकमा श्रम स्वीकृत छ भन्दा कोही भन्न जानु होला। इराक, ओमन, जोर्डान, कुवेत एउटै हो, तर फरक के छ भने जोर्डानमा चाहिँ नेपाल सरकारले अथोरिटी दिएको अवस्था, त्यसलाई तत्काल खारेज गरोस् भन्न चाहन्छु। नेपालमा चेलीलाई स्वागत छ। ल सुक्खा। हस्, thank you so much.